राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सार, न्युज नेपाल विशेषमा यहाँलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, अहिले हामी कैलालीको सुदूर पूर्वी टिकापुरमा छौँ। टिकापुरमा एउटा बृहत साहित्यिक महोत्सव भइरहेको छ। यही क्रममा हामी टिकापुरमा आएको बेलामा एकजना नेपालकै स्थापित बौद्धिक व्यक्तित्वसँग हाम्रो जम्का भेट भयो। उहाँ हरि शर्मा, उहाँ राजनीतिक सामाजिक विश्लेषक हुनुहुन्छ, अध्येता हुनुहुन्छ, प्रवचक हुनुहुन्छ र उहाँले धेरै समाजका, नेपाली समाजका धेरै पाटोहरूलाई बडा सूक्ष्म ढङ्गले त्यसको अध्ययन समीक्षा गर्दै आउनुभएको छ। त्यो कार्यक्रममा आएको बेलामा हामीले उहाँसँग यो कुराकानीको लागि अनुरोध गऱ्यौँ र उहाँले हामीलाई यो कार्यक्रममा आउनलाई सहर्ष स्वीकृति दिनुभयो, उहाँले मन्जुर गर्नुभयो। यसका लागि उहाँलाई धेरै धेरै धन्यवाद। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार मनमोहनजी, धेरै दिनमा भेट भयो तपाईँसित।
मेरो पनि अहोभाग्य, म धनगढीमा यहाँ टिकापुरमा आएँ, ठ्याक्क जम्का भेट भयो सरसँग। त्यो भएर मसँग त्यस्तो कुनै एकदम त्यो स्ट्रक्चर पहिले क्वेसनहरू छैनन्। मैले सोचेँ कि के के कुरामा म कुरा गरौँ, तर जहाँ हामी अहिले टिकापुरमा, आज त हामी टिकापुर साहित्य महोत्सवमा छौँ। यही टिकापुर हो कुनै बेलामा जलेको थियो। यही टिकापुर हो जति बेलामा एक मान्छेले, एउटा जातिले अर्को जातिसँगलाई आशंकाको दृष्टिकोणले हेर्थ्यो। त्यो ठाउँमा हामी आज छौँ। भनेपछि तपाईँले जुन देख्नुभएको थियो अथवा सुन्नुभएको थियो त्यो टिकापुर र आज यो महोत्सवमा आउँदाखेरि कस्तो अनुभव गरिराख्नु भएको छ त?
यो बडा महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभयो, किनभने हामी जो कोही नेपाली जसले आफ्नो समाजलाई माया गर्छ, देश भन्दिनँ किनभने देश धेरै परको कुरा हो जस्तो लाग्छ होइन। देश भन्ने बित्तिकै शासन व्यवस्थाको कुरा आउँछ र देश बन्नुभन्दा पहिले समाजलाई हेर्नुपर्छ। टिकापुरको जुन घटना तपाईँले प्रसङ्ग लिएर आउनुभयो, मलाई लाग्छ त्यो एउटा निकै जटिल मोड थियो। संविधान निर्माणको सन्दर्भ थियो र अहिले नबोले कहिले बोल्ने, अहिले नपाए कहिले पाउने भन्ने किसिमको मनस्थिति थियो। त्यो स्वाभाविक पनि थियो, किनभने वर्षौँदेखि दमित, शोषित र बोल्न नपाएको वर्ग, समुदाय, विचारहरू, राजनीतिक दल पनि त्यसमा पर्छन्, विचारहरू थियो र एक किसिमको प्रतिस्पर्धा थियो कि को भन्दा को चर्को बोल्ने, को भन्दा कस्तो बोल्ने भन्ने थियो। र मैले त्यसलाई स्वाभाविक रूपमा हेरिरहेको छु कि समाजको परिवर्तनका सन्दर्भमा मोही पार्ने मदानीको आवाज त ठुलै हुन्छ नि त, राम्रोसँग मोही पार्ने हो भने होइन। त्यसले गर्दाखेरि त्यो एउटा चर्निङ, एउटा मथिएको बेला थियो। अब कुनै बेला समुद्र मन्थनले मथिएको कोलाहल, विषको लडाइँ, कुम्भको छिना झपटी, त्यो हामीसँग नयाँ कुरा होइन। किनभने एउटा इतिहासको विद्यार्थीले त्यो बेला तत्कालीन रूपमा कति विस्थापित भए, कसैको शरीर, कोही हताहत भए, कोही मरे, त्यो बडा दुःखनीय घटना, दुःखदायी घटना थियो। तर ऐतिहासिक सन्दर्भमा हेर्ने हो भने त्यो एउटा अनौठो समय थियो र हामीले त्यस बेलाको परिस्थितिलाई हेर्दा त्यो ठुलो आगोको झिल्कोको रूपमा गएन, यो ठाउँमा रह्यो। त्यसले आशंकाहरू धेरै जन्मायो होइन। तर संविधान त आयो पछि निश्चित रूपमा, तर के भने एकपटक आहत भइसकेको परिवेश, त्यसलाई मलम केले लगाउँछ भन्ने प्रश्न हो। फेरि त्यस्तो घटना सम्भव हुन्छ कि हुँदैन भन्ने चिन्ता हो। कानुन हामीलाई किन चाहिन्छ, औषधि मूलो हामीले किन गर्छौँ भने कि कुनै पनि अप्रिय घटनाहरू फेरि नहुन् भनेर हेर्नुपर्ने हो। त्यसमा मलाई के भन्न छ भने सबैभन्दा ठुलो मलम त समय रहेछ। समय व्यतीत हुँदै जाँदाखेरि, परिस्थिति पनि बदलिँदै जाँदाखेरि त्यो घटनाहरू त्यसरी नहुन सक्ने हुँदो रहेछन्। तर पनि हामी सजग हुनुपर्छ। सजग के हुनुपर्छ भने हाम्रो नेपालको एउटा वस्तुस्थिति हो। एउटा नेपाल हुनुको अर्थ के हो भने यो विविधतामूलक समाज हो। हालाकि कोही समुदाय, कुन जात, स्थान विशेष वर्चस्वशाली हुनसक्छ, तर के हो भने नेपालको चरित्र बहुल के भन्छ विविधता हो। यदि यो विविधता हाम्रो चरित्र हो भने त्यसलाई सम्हाल्न सक्ने चिन्तन, राजनीतिक चिन्तन मात्रै होइन, एउटा सामाजिक चिन्तन पनि त्यो के हो भने बहुलवाद हो। एकअर्कालाई हामीले कसरी चिन्छौँ भन्ने कुरा हो र त्यो लोकतन्त्रको आधारभूत मर्म पनि मलाई त्यही हो जस्तो लाग्दछ। मैले अस्ति टिकापुरमा होइन, अस्ति सुर्खेतमा बोल्दाखेरि लोकतन्त्रको अनिवार्य शर्त भनेको समानता हो भने जो मान्छे निर्वाचित हुन उठ्छ, जसले भोट हाल्छ, त्यो भोट हाल्ने मान्छे पनि निर्वाचित हुने ठाउँमा पुग्न सक्ने व्यवस्था हो। म यदि कसैलाई भोट हाल्छु भने म उठ्न पनि सक्छु भन्ने हो, त्यसको आधारभूत मान्यता त्यो हो। यदि त्यो हो भने त्यतिले मात्रै मेकानिकल एउटा यान्त्रिक रूपमा लोकतन्त्रलाई हेर्न मिल्दैन। यदि हामी बराबर छौँ भने अर्को महत्त्वपूर्ण चाहिँ लोकतन्त्रको मैले पढेको बुझेको र यत्रो वर्षसम्म विभिन्न राजनीतिक नेतृत्वहरूसँग काम गर्दाखेरि, समाजमा काम गर्दाखेरि, परिवारमा हेर्दाखेरि अर्को महत्त्वपूर्ण तत्त्व भनेको अथवा अनिवार्य शर्त भनेको के हो भने सहवास हो। एकै ठाउँमा बस्ने मानिसहरूमा समानता हुनु पर्यो।
त्यसो भने सर तपाईँको मलाई थाहा छैन मैले यो प्रश्न गर्न हुन्थ्यो कि हुँदैन थियो, होइन प्रश्न गर्न, किनभने यो पब्लिक फोरम हो, यसमा गर्न हुन्छ कि हुँदैन।
प्रश्न जे पनि गर्न हुन्छ
तर सरले अघि जुन एक दुईवटा कुराहरू बडा गम्भीर कुराहरू भन्नुभयो, आधारभूत कुराहरू, त्यसलाई नेतृत्व त भनेको पोलिटिकल नेतृत्व स्वीकार्दैन। जब जति बेला माग भइरहेको थियो अधिकारको अथवा सीमाको, प्रान्तको या प्रदेशको माग भइरहेको थियो, त्यति बेला रौँबरी बराबर पनि जमिन दिन्नौ, या तिमीहरू त्यो ठाउँका होइनौ, या तिमीहरूको त्यो त्यो भूमि तिमीहरूको होइन, त्यहाँ चाहिँ हामी यसकारण हाम्रो हाम्रो हो भनेर अनेक तर्क वितर्कहरू हुन्थे। त्यसलाई स्वीकारै गरेको होइन। संविधान त बनिसक्यो, प्रान्तहरू अथवा प्रदेशहरू त बनिसके, साम्य चाहिँ भइसक्यो र ती त्यति बेला उठेका आवाज।
है, यस्तो छ नि। त्यो बेला उठेको आवाजहरूको मलाई एकदम अब सार्वजनिक फोरममा हो, म को हुँ, म कुन सैद्धान्तिक र चाहिँ अनुभवको धरातलमा उभिएर बोलिरहेको छु भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। जस्तो के हो भने संविधान जब जारी हुँदै थियो, एकापट्टि टिकापुरको हामीसँग घटना तातै थियो, पछिसम्म थियो। मधेसमा जो मान्छेहरू नयाँ हुन लागिरहेको संविधान, त्यसका चर्चा परिचर्चाहरूबाट खुसी थिएन। तात्तातो गोली टाउकोमा लागेकै हो, जो मरे पनि जो घाइते भए पनि भएकै हुन्। त्यो बेलामा म डाक्टर रामवरण यादवको राजनीतिक सल्लाहकार थिएँ। डाक्टर साहब आदरणीय प्रथम राष्ट्रपति दुविधामा हुनुहुन्थ्यो कि मेरा मानिसहरू जहाँबाट म प्रतिनिधित्व गर्छु, जहाँबाट म आउँछु, त्यहाँका मानिस खुसी छैनन्। यो संविधान के हो हरिजी, के हो मेरो दुविधा भन्नुहुन्थ्यो। म र तपाईँले पनि चिन्नुहुन्छ, तपाईँहरूकै पनि साथी हो, मेरो अभिन्न मित्र डाक्टर के अरे हाम्रो राजेन्द्र दाहालजी होइन, वरिष्ठ पत्रकार हुनुहुन्छ, सम्पादक हुनुहुन्छ। उहाँहरू हामीहरू बसेर डाक्टर रामवरणको चिन्ता त स्वाभाविक हो नि त, मुलुक त जलिरहेको थियो नि त। त्यही बेलामा तपाईँले के देख्नुहुन्छ भने, तपाईँ त पत्रकार पनि हुनुहुन्छ, म सम्झना गराउन चाहन्छु, भारतबाट भारतीय प्रधानमन्त्रीका विशेष दूतको रूपमा अहिलेको भारतको परराष्ट्र मन्त्री जयशङ्कर आयो। उनीहरूले बाहिर त भनेनन्, तर भित्र के हो भने संविधान अहिले लागू नगर, यो अहिले अलिकता अलि हेर, तिमीहरूको बिचमा विभिन्न बवन्डरहरू उठिरहेको छ। अब त्यो बवन्डरमा उनीहरूको कति हात थियो के थियो मलाई थाहा छैन, तर त्यसलाई अलिक डिले गर्ने भन्ने थियो, एकापट्टि त्यो थियो। डाक्टर के त्यो बेलामा सुशील कोइराला प्रधानमन्त्रीजी हुनुहुन्थ्यो। प्रकारान्तरले त्यो देखाए पनि, अब म अलिकता राजनीतिक कुरा गर्छु तपाईँसँग, प्रकारान्तरले त्यो देखाए पनि अर्कोतिर संविधान सभामै प्रतिपक्षी त नभनौँ बलियो दलका रूपमा रहेको चाहिँ वाम एकताहरू चाहिँ को प्रधानमन्त्री हुने र को राष्ट्रपति भन्ने खेलमा लागिसकेको देखिन्छ। हजुर, संविधान ल्याउनु छ, परिस्थिति त्यस्तो छ, भारतका मान्छे त्यसो भन्दैछन्, एक थरीहरू संविधान बनेपछि को राष्ट्रपति को प्रधानमन्त्री हुने भन्ने खेल चलिरहेको छ। त्यही भएर राजनीतिज्ञहरूको जुन साँघुरो व्यवहारलाई मैले एकदम देखेको छु। अनि त्यही बेलामा केही समय के छ परिस्थिति भनेर मेरो पदका दृष्टिकोणबाट पनि इन्डियातिर जाने आउने मौका परिरहन्थ्यो। अनि इन्डियामा मलाई साथीहरूले गिजाउँथे, जोसँग म काम गरेँ, पढेँ, धेरै वर्ष इन्डिया बसेको पनि हुँ। अरे हरिजी, आपने राजतन्त्र को फेंक दिया लेकिन एक ठो संविधान बना नहीं पाए। दुई दुईवटा संविधान सभा फेल भएको नि हामीले त विचार गर्नुपर्छ। त्यसपछि मैले डाक्टर रामवरणलाई, राजेन्द्रजी पनि हुनुहुन्थ्यो, हामीले के भन्यौँ भने तपाईँको संवैधानिक दायित्व हो, संविधान सभाले जे संविधान दिन्छ त्यो पढेर जाने। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने चाहिँ डाक्टर रामवरणको त्यो एउटा फेमस फोटो छ, ढोगेको फोटो, उहाँ त्यति खुसी हुनुहुन्थेन। पछि उहाँले पब्लिक फोरमहरूमा भनिरहनु पनि भएको छ। उहाँले त्यो भन्नुको अर्थ, हामीले त्यो भन्नुको अर्थ के थियो भने दुई दुई पटक संविधान सभा फेल हुने, समयमा संविधान नलिएर आउने हो भने संविधान सभा नै डिफिट हुने। अब यहाँ नेपाली जनता संविधान बनाउन सक्षम छैनन् भन्ने प्रुफ हुन्थ्यो एउटा कुरा। हामी हिंदाबोध र लघुताभासले बाँच्नुपर्ने हुन्थ्यो। र हामी एउटा जो साथीहरू डाक्टर रामवरणसँग काम गरेका थियौँ त्यो बेलामा हामीहरू सबै एउटा उदार प्रजातन्त्रको दृष्टिकोणमा विश्वास गर्ने मान्छे थियौँ। र हामीलाई के लाग्थ्यो भने संविधान भनेको चाहिँ अघि मैले बिहान उत्सवमा पनि भने, घर बनाउने कुरा हो कि घरभित्रको तपाईँको बस्ने मान्छे हो। हामीले यो संविधान इभल्भ हुँदै जान्छ, बढ्दै जान्छ, अभ्यासले परिष्कृत हुँदै जान्छ। संसारको कुनै पनि संविधान एमेन्डमेन्ट भएको, संशोधन नभएको छैन। यसलाई राजनीतिक प्रतिबद्धताले, कटिबद्धताले यसलाई प्रयोग गर्दै जानुपर्छ र यसलाई बढ्ने मौका दिनुपर्छ। संविधान ठुलो हो कि संविधानवाद ठुलो हो भन्ने आर्गुमेन्ट हामीले गऱ्यौँ। किनभने हत्या हिंसाको राजनीति एक ठाउँमा रोकिसकेको थियो। हालाकि माओवादी द्वन्द्वको चाहिँ निरूपण कागजमा भइसकेको थियो, हतियार व्यवस्थापन हुँदै गर्दै थियो। त्यसले गर्दाखेरि के छ भने कुनै पनि राजनीतिक सम्झौताहरू, पोलिटिकल परिवर्तनहरू त्यस समयको तत्क्षणको परिस्थितिले सिर्जना गर्छ। भारतको दृष्टिकोण, अपोजिसनहरूको चाहिँ सम्बन्ध, दलीय राजनीतिक नेतृत्वको मनोदशा, यो सबले गर्दाखेरि हामीले विशिष्ट समयमा संविधान लिएर आयौँ। बडा दुःखका साथ भन्नुपर्छ, त्यो संविधान आयो, हाम्रा लागि तत्क्षणमा एउटा सुखद कुरा थियो। तर के थियो भने खेल संविधानको ट्रान्जिसन क्लज भन्छ, जो एक संविधानबाट अर्को संविधानमा जाने जुन परिवेश हो त्यो छोटो र मिठो र त्यसको जुन अर्जेन्सी, त्यसको जुन चाहिँ गहनता हो, त्यसमा हामीले केही न केही रूपमा कम्प्रोमाइज गऱ्यौँ। ट्रान्जिसनल क्लजलाई हामीले लम्ब्याएर दुई दुई वर्ष, एक वर्षसम्म पुर्यायौँ। हामीले जुन सरकारले संविधान दियो, अब हरि शर्माले पुरानो कुरा कोट्यायो भन्न सक्छ, जुन संविधान ल्याउने दल हो त्यसलाई लाखापाखा गरियो होइन। सुशील कोइरालाको जिम्मेवारी हुन्थ्यो चाँडोभन्दा चाँडो 6 महिनामा निर्वाचन गरेर नयाँ म्यान्डेट लिएर आएको गभर्मेन्टले संविधानलाई लागू गर्नुपर्ने हुन्थ्यो भन्ने लाग्छ।
सायद हुनु पर्थ्यो
त्यसले गर्दा के भन्छ भने हामीले गाडालाई अगाडि घोडालाई पछाडि राख्यौँ हो। मैले संविधानमा कुनै दोष देख्दिनँ। हामीले संविधान जुन लडेर भिडेर लिएर आयौँ, त्यसपछिको राजनीतिक परिस्थितिमा आफूलाई कसरी उभ्याउने भन्ने खिचातानीमा सबभन्दा पहिलो घाइते संविधान भयो। त्यो किन भयो भन्दैछु भने संविधान लागू गर्ने बेलामा जो आएका मानिसहरू हुनुहुन्थ्यो उनीहरू अन्य मनस्क मनस्थितिमा थिए। संविधानको सङ्घीयताको प्रश्न उठाउनुभयो तपाईँले, सङ्घीयतामा तपाईँको साधन स्रोतको बाँडफाँडका कुराहरू उठाउनुभयो। एउटा वित्तीय बाँडफाँड आयोग छ बालानन्द शर्माजीको, हाम्रो साथी हुनुहुन्छ, एकदम राम्रो काम गर्ने ब्युरोक्रेट्स हो। उहाँको आयोग बन्न 3 वर्ष लाग्यो होइन। त्यस्तै गरेर हरेक ठाउँमा सङ्घहरू बने, मान्छेलाई हतार थियो पोलिटिसियनलाई पदमा जान, चुनाव गराउन हामीलाई केही गाह्रो भएन। तर त्यसपछि तत्काल हामीले सुन्न थाल्यौँ केन्द्रले हामीलाई कर्मचारी दिएन, कर्मचारीको मरिस्थिति। त्यसपछि ब्लेम गर्न कसलाई थाल्यो भने कर्मचारीले गर्न थाल्यो, कर्मचारी समयमा आएन हजुर।
सर। त्यो त त्यो एउटा पक्ष त्यो, किनभने मैले एउटा अर्को पक्षमा अलिकति मैले भने, हजुर प्लिज प्लिज प्लिज
त्यसले गर्दा म यसलाई म टुङ्ग्याउँ कि यो कुराहरूले गर्दाखेरि नेपालको ट्रान्जिसन सकियो, सङ्क्रमण सकियो, अब त 2 कार्यकाल हुन लागिसक्यो संविधानको भन्दाखेरि मलाई के लाग्छ भने कार्यकाल के अरे सङ्क्रमणकाल कहिले सकिन्छ भने जब हामी संविधानको कार्यान्वयनका सन्दर्भमा स्पष्ट रूपमा आफ्नो आफ्नो जवाफदेहिता निर्धारण गर्न सक्छौँ। एउटा कुरा त्यो सुक्न नपाउँदै नपाउँदै अहिले हामी संविधान संशोधनको कुरामा पुगेका छौँ।
म एकचोटि त्यहाँ पसौँला। त्योभन्दा अगाडि एउटा केही प्रश्नहरू, केही जिज्ञासाहरू केही उत्तरहरू मैले पाएको छैन, त्यो भएर मैले तपाईँबाट त्यो पाउने।
होइन, उत्तर त मसँग पनि छैन होला, कुरा गरौँ न।
ठिक छ, तैपनि कुरा गरौँ। कैलाली टिकापुर जहाँ बसेर हामी कुरा गर्दै थियो, त्यो 72 सालभन्दा अगाडि पनि असहमतिहरू थिए, धेरै सामाजिक घाउहरू पनि थिए होला, त्यसपछि पनि छन्, नेपालभरि नै छन्।
होइन, यो त
यो टिकापुरमै त्यति बेलै यो विस्फोट हुनुपर्ने अथवा प्रकट हुनुपर्ने के कारण, ठोस कारण देख्नुहुन्छ?
होइन, मैले त्यसलाई आफ्नै किसिमले विश्लेषण गरेको छु। धेरै ठाउँमा भनेको छैन, किनभने मैले लेख्ने गरेको त छैन, तर बोल्ने गरेको त छु। तपाईँ विचार गर्नुहोस् न, देशैभरि त्यो बेलाको यो सङ्घीयताको अथवा कस्तो सङ्घीयता हुने भन्ने विषयमा त्यो बेलाको प्रमुख शक्ति माओवादीले सबै ठाउँमा जातीय राज्यको कुरा गर्यो। यहाँ आउँदाखेरि चाहिँ तपाईँको जातीय राज्यको कुरा गरेन, होइन? एउटा कुरा यो चाहिँ डेभिएन्ट छ, यसलाई पिछडा हो, यो विपन्नताको हो भनेर भन्यो। भन्दा मुलुकभरि एउटा क्याटेगोरी हुने होइन, यहाँ आउँदाखेरि भन्दाखेरि मलाई कहीँ न कहीँ त्यो के लाग्छ भने सुरुदेखि नै यो एरियालाई हेर्ने दृष्टिकोण होइन। अब यो कुरैको लागि पनि हुनसक्छ, माफ गर्नुहोस् दर्शकवृन्द, किनभने यो पुरानो राजनीतिक कुराहरू उठाउँदाखेरि त्यो बेला के हेरेको थियौ भन्ने यस्तो प्रश्न पनि उठ्न सक्छ। तर जहिले पनि के हुन्छ भने विश्लेषण गर्ने पछाडि फर्केरै हेर्ने हो। विश्लेषण भनेको एउटा चाहिँ अगाडिको कुरा गर्न सक्ने सम्भावना पनि हो, तर अहिले हामीले पछाडिका कुराहरू गरिरहेका छौँ। त्यो के हो भने कि सारा देशभरि एउटा माप लागू हुने, अब यहाँ खस जडानदेखि लिएर के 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 नयाँ कुराहरू उहाँहरूले लिएर आउनुभयो। संविधान बन्ने के संविधान सभा छ, देशभरि एउटा मोबिलाइजेसन भयो कि जातीय आधारमा माग्ने। त्यसबाट म राष्ट्रपति कार्यालयमा थिएँ, उहाँले प्रधानमन्त्री प्रचण्डज्यूलाई बोलाएर भन्नुभयो संविधान बन्दैछ, त्यसलाई प्रभावित गर्ने काम नगर्नुहोस् भन्नुभयो। उहाँहरूले धमाधम जातीय राज्यको घोषणा गरेको तपाईँलाई सम्झना छ कि छैन? हजुर होइन। त्यसले गर्दाखेरि के छ भने माहौल कुनै पनि घटनामा आइपुग्नलाई त्यसको पृष्ठभूमिमा को कति इमान्दार थियो भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मान्छेले बोल्न पाउनुपर्छ, सबै कुरा गर्न पाउनुपर्छ, तर त्यसको लागि भिन्न वातावरण बनाउने जुन किसिमको जमर्को भयो त्यसको लागि यो कुरा चाहिँ तपाईँले भन्नुभयो नि त, घाउ पहिले पनि थिए, तर त्यो घाउहरूलाई मलम लाउने प्रयास हुन्थ्यो होइन। इलेक्सनको बेलामा आउँथ्यो, हार जित निर्वाचनमा हुन्छै हुन्छ, कहिले कहिले जच्छ। यो कैलाली जस्तो यो नयाँ कुनै समयमा यो नयाँ मुलुकको पनि एक्सटेन्सन हो, यहाँ निश्चय पनि यहाँ बस्ने मानिस थिए, बसोबास गर्ने मानिसहरू कहीँबाट आए, बजारको सिर्जना भयो होइन, साना साना चाहिँ नगरहरू बन्न थाले, नयाँ मान्छे र पुराना मान्छेहरूको बिचमा अन्तर्गुलन हुन थाल्यो, प्रतिस्पर्धा हुन थाल्यो। तर लोकतन्त्रले त्यसलाई एउटा समन्वयको, कुराकानीको, संवादको वातावरण दिन्छ भन्ने थियो होइन। तर के हो भने त्यसैलाई प्रयोग गरेर यो मतभिन्नता र विचारको भिन्नता छँदै थियो, जातीय भिन्नताहरू पनि थियो भनेर त्यसमा खेल्ने जुन प्रयास भयो त्यसले लोकतन्त्रलाई पनि अहिले फेरि यो सङ्घीयताको जुन यो लामो यात्रामा हामी छौँ त्यसमा चाहिँ सुरुवाती दिनमा हिँड्दा हिँड्दै ठेस लागेको अनुभव हुन्छ। तपाईँले जुन कुराहरू भन्नुभयो त्यसले गर्दा दुईवटा कुरा, एउटा त जुन शक्तिहरूले यसलाई सङ्घीयतालाई यो जवाफदेहिताको प्रश्न पनि हो। त्यो के हो भने मेरो प्रश्न जनतासँग छैन, जनता नेपाली जनता सन्तुष्ट छन् के मानेमा भने हामीहरूले राजनीतिक नेतृत्वलाई जिम्मा दिएका छौँ भनेर। तर राजनीतिक नेतृत्व आफूले पाएको जिम्मालाई पुरा गर्न सकेको छैन, जवाफदेहिताको कमी छ। यहाँ सङ्घीयताको कुरा उत्पीडनबाट उठ्यो होला, साधन स्रोतको बाँडफाँडबाट उठ्यो होला, अझ सुदूरपश्चिम कर्णालीको यसपारीको क्षेत्र त राज्यको डेभलपमेन्ट सेक्टरबाट पनि उपेक्षित भयो होला। भन्दाखेरि त्यो हेर्ने जिम्मेवारी त राज्यकै भने ती दलहरूबाट आएका नेतृत्वले हो नि, त्यसलाई एजुकेट गर्ने हो नि त। अहिले पाएका छैनौँ तर तिमीहरूको मौका आउँछ। लोकतन्त्र भनेको के हो भने अनिश्चिततालाई सुनिश्चितता गर्ने व्यवस्था हो। अहिले हारेको मान्छे फेरि जित्छु भन्ने सपना बोक्ने व्यवस्था हो। अहिले पाएको छैनस् भने तैँले पाउन सक्ने सम्भावनाहरूको खोजी गर्छु भन्ने व्यवस्था हो। त्यसले गर्दाखेरि लोकतन्त्रमा हाम्रो नेतृत्वले जे जति एजेन्डाहरू उठाएर हिँड्यो त्यसलाई सत्ता पुग्ने छोटो भर्याङमा मात्रै प्रयोग गरे कि भन्ने मलाई लागिरहेको छ। किनभने यत्रो वर्ष मैले, तपाईँले मेरो ब्याकग्राउन्ड पनि हेर्नुभयो भने म राजनीतिक नेतृत्वसँगै मेरो सारा जीवन बिताएँ र मलाई कता कता लाग्छ कि जवाफदेहिताको कसीमा, इमान्दारिताको कसीमा उनीहरूले गरेको समर्पण पनि छ, त्याग पनि बुझेको छु।
तर संविधानपछि संविधानको बाटोमा हामीलाई डोर्याएर हिँड्ने, संविधानले खोजेका कुराहरू 1 वर्षमा गर्छु भन्ने, 3 वर्षमा गर्छु भन्ने कुराहरू नगरेको हुनाले अहिलेको समय के हो भने नेतृत्वप्रतिको अविश्वासको समय हो। तर यति भन्दा भन्दै पनि दर्शकहरूलाई के भन्न चाहन्छु भने हामीले सानो बच्चालाई एउटा बाटामा परातमा नुहाउँदाखेरि पानी फोहोर भयो भन्दा कहिलेकाहीँ पानी फ्याँक्ने बेलामा हामीले बच्चालाई पनि फ्याँक्न सक्छौँ।
बडा राम्रो दृष्टान्त त दिनुभयो सर। 10 वर्ष हाम्रो एउटा भाष्य बनेको होइन, 10 वर्षमा हाम्रो पोलिटिकल चेन्ज आउनै पर्ने। अब अहिले संविधान संशोधनको पनि बडा चर्चा चलिरहेछ, सायद कङ्ग्रेसले देशव्यापी रूपमा बहस अगाडि बढाइराखेको छ। किन सर यो फेरि
होइन, एउटा कुरा त के हो भने कि अघि नै मैले भने म पनि सन्तुष्ट छैन, म राज्यको त्यो निकायहरूमा बसेर हेरेको छु, खुट्टी देखेर पत्याएँ भन्छु म नेतृत्वको कुरालाई होइन। एउटा सडक समयमा पुरा हुँदैन, एउटा बाटो समयमा बन्न सक्दैन, के अरे ढल एउटा समयमा बन्न सक्दैन। यिनीहरूले भइरहेको व्यवस्थालाई पुनरावलोकन गर्नको निम्ति भएका प्रावधानहरूलाई फेरि पुनर्लेखन गर्लान् भन्ने मलाई लाग्दैन।
लाग्दैन?
लाग्दैन। किन लाग्दैन भने खुट्टी देखेर पत्याए हुन्छ। यिनीहरूको इमान्दारितामा ठुलो प्रश्न छ। यति भन्दा भन्दै पनि राजनीतिक दलहरू अथवा नेतृत्व लोकतन्त्रको एउटा अपरिहार्य संयन्त्र हो। अब कुरा के हो भने गर्नुपर्ने के हो भने यो कुरा मैले धेरै राजनीतिक नेतृत्वहरूलाई पनि भनेको छु कि हामीसँग पार्लियामेन्ट छ। यो संविधान संशोधनको कुरा होइन, संविधानको कार्यान्वयनको सन्दर्भमा को कति इमान्दार भयो र हामीले के कस्ता कामहरू गर्न सक्यौँ वा सकेनौँ, हामीले निर्माण गरेका राजनीतिक राजकीय संस्थाहरूको प्रभावकारिताका बारेमा एउटा मूल्याङ्कन गर्न त सकिन्छ नि। यसलाई संविधान संशोधन भनिरहनै पर्दैन। पहिलो समय बनाउन लाग्यो 5 वर्ष, दोस्रो समय कार्यान्वयनको समय लाग्यो। सजिलो कुरा छ। एउटा parliamentary committee, high level parliamentary committee बनाउने र के भन्ने भने आजसम्म राजकीय संस्थाहरू, किन राजकीय संस्थाहरू, को हो राजकीय संस्था भनेको? अदालत, विभिन्न आयोगहरू। संविधानलाई हेर्नुभयो भने एउटा तपाईँ हामी को हौँ, हाम्रो अधिकार के हो भन्ने छ। दोस्रो चाहिँ त्यो अधिकार हाम्रो चाहिँ इच्छा आकाङ्क्षालाई कार्यान्वयन गर्नको निम्ति राजकीय संस्थाहरूको निर्माण गरिएको छ होइन, पार्लियामेन्ट छ। तीहरूको काम कारवाहीका सन्दर्भमा पार्लियामेन्टमा रिपोर्ट छ, कतिवटा विधेयक बनायौँ, कस्ता कस्ता कानुनहरू गऱ्यौँ, त्यसलाई अब एकपुष्ट अभिलेखीकरण गरेर पार्लियामेन्ट्री कमिटीमा त्यो डिबेट हुन पर्यो र जनतालाई भन्नु पर्यो कि हामीले मानवाधिकार आयोगका सन्दर्भमा यस्तो विचार गऱ्यौँ, अदालतका बारेमा जे जस्तो प्रश्न उठेको छ अदालतको अभिलेखीकरणका आधारमा यसमा परेका गुनासाहरूका कारणमा हामीले यसो गऱ्यौँ, मुलुक समावेशी हुनेछ भनेर हामीले मधेसी आयोग बनायौँ, पिछडा आयोग बनायौँ, विभिन्न आयोगहरू बनायौँ। ती कहाँ छन् त? तिनले के गरे त? यो संविधानको जो अमूर्त कुराहरूलाई मूर्त दिने त यी संस्थाहरू हुन् नि। तिनीहरूको काम कारवाही, तिनीहरूलाई हामीले दिएको नियम कानुन एक्टहरू, त्यसलाई दिएको हामीले साधन स्रोतहरूको एउटा लेखाजोखा गर्नु पर्यो। यहाँ सबै असन्तुष्टको जमातले हेरेर मात्रै पुगेन, भएका सङ्घ संस्थाहरू कुन परिवेशमा छन्, यिनीहरू डिजाइनका कारण, बनाउनका कारण, यसलाई हामीले सही रूपमा यिनीहरूलाई कल्पना नगरेका कारण काम गर्न नसकेको हो, या व्यक्तिका कारण काम गर्न नसकेको हो, या साधन स्रोतका कामले गर्न नसकेको हो, त्यो कुरा नखुट्याइकन मलाई यो अमुक संस्था मन परेन, मलाई निर्वाचन पद्धति मन परेन, मलाई यो मन परेन भनेर फ्याँक्न पाउने अधिकार यिनीहरूलाई छैन भन्छु। मलाई स्कोर कार्ड चाहियो, मलाई अनि यो पार्लियामेन्टले किन गर्नुपर्छ भन्दैछु, नागरिकले किन गरेन हुन्छ भन्छ भने यो एउटा संयमित चर्चा परिचर्चाको विषय हो। सडकमा सर्वोच्च अदालतका बारेमा तपाईँ कुरा गर्न सक्नुहुन्न, किनभने त्यसले न्याय सम्पादन पनि गर्नुपर्ने हुन्छ, त्यसलाई सुधारमा पनि लिएर जानुपर्ने हुन्छ। पार्लियामेन्टलाई तपाईँ जनता हो, त्यसका बारेमा तपाईँ कुरा गर्न सक्नुहुन्न, तर छरपष्ट तपाईँले सडकमा खोलिदिनु भयो भने त्यसले अराजकता निम्ताउँछ। पार्लियामेन्ट एउटा जिम्मेवार ठाउँ हो, संसद एउटा जिम्मेवार ठाउँ हो। हामीले 5 वर्षसम्म गरेको संवैधानिक कार्यान्वयनको स्थिति के छ भनेर यिनीहरूले जिम्मेवारी लिनु पर्यो। हामीले यो गर्न सकेनौँ, यो गर्न सकेनौँ, बहसमै ल्याएको छैनन्।
त्यो त बहसमै ल्याएका छैनन्। तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ त्यो बहसमै ल्याएको छैनन्। बहसमा त के छ भने समानुपातिक प्रणालीका कारणले अस्थिरता आयो।
होइन, समानुपातिक प्रणालीका कारणले शासन व्यवस्थामा जाने, हामी माथि 5 वर्ष 10 वर्ष शासन गर्ने, अनि त्यही व्यवस्था अहिले ठिक छैन भनेर भन्ने, त्यो कसरी हुन्छ? भन्नु पर्यो कि म निर्वाचित भएको हुनाले मैले यो समानुपातिका कारणले यो काम गर्न सकिनँ भनेर भन्नु पर्यो।
ती सांसदहरू राजनीतिक नेतृत्वका मानिसहरू जुन छन्, जसका आधारमा पटक पटक पालै पालो यिनीहरू शासन व्यवस्थामा गएका छन्। राजनीतिक प्रश्नको साँच्चै कुरा गर्नु छ भने कुनै अमुक पार्टीको नेतृत्वले पाँच पाँच पटक प्रधानमन्त्री किन हुन्छ त्यो भन्नु पर्यो। उसलाई केले छेक्यो
जनताले त क्वेसन कहिले गर्दैन नि त यसरी।
होइन, जनतालाई भन्नु पर्यो। हामीले भनिरहेको छौँ, हामीले यहाँ आउने राजनीतिक नेतृत्वलाई भन्नु पर्यो, तिमी समानुपातिकबाट गएका छौ, तिमी प्रत्यक्ष निर्वाचितबाट गएका छौ, तिमीले प्रदेश रिप्रेजेन्ट गरेका छौ, अहिले के खण्डा आइपर्यो, तिमीले के गर्न सकेनौ र हामीलाई फेरि एक्सपेरिमेन्ट गर्न आउँदैछौ, हामीमाथि अभ्यास गर्न आउँदैछौ। फेरि यो चाहिँ तपाईँको चाहिँ यो समाधान समस्याको चाहिँ पोको फुलाएर होइन त्यसलाई सिउन सक्ने, फेरि जोड्न सक्ने नेतृत्व छ। म त धक नमानिकन भन्नु सक्छु, हामीसँग जीपी कोइराला जस्तो लिडर थियो, त्यही भएर शान्ति प्रक्रिया सम्भव भयो। हामीसँग सुशील कोइराला जस्तो सादगी भएको आफू षड्यन्त्रको शिकार हुनुभयो कि संविधान लागू गरेको भोलिपल्ट उहाँलाई फेरि उठाउने गरियो र उहाँको क्रेडिबिलिटीमाथि ठुलो आघात गरियो। त्यस्तो नेता थियो, उसले संविधान लिएर आयो। यो मुलुकमा भन्न कुनै पनि डर छैन मलाई, तपाईँले कुनै दलको मान्छे पनि भन्न सक्नुहुन्छ, त्यो भन्दा मलाई केही चिन्ता छैन। नेपाली कङ्ग्रेस थियो र संविधान आयो। अहिले त्यही नेपाली कङ्ग्रेस पुरानो घाउहरूलाई खोलेर नयाँ कल्पना छँदै छैन। त्यही मानिसहरू जसको चाहिँ तपाईँको विश्वसनीयतामाथि प्रश्न उठेको छ, जसले वर्षौँदेखि तपाईँको चाहिँ राजनीतिक चाहिँ नेतृत्वमा बसेका छन्। लोकतन्त्र भनेको त नेतृत्व परिवर्तन पनि त हो। खोइ त आन्तरिक लोकतन्त्रका आधारमा पार्टीहरूमा आवाजहरू आएको। केपी शर्मा ओली आदरणीय, उहाँ फेरि चाहिँ पार्टी सभापति हुने अथवा प्रधानमन्त्री हुने के आधार? शेरबहादुर देउवा पाँच पाँच पटक हुनुपर्छ भन्ने के आधार? अहिले तपाईँले मलाई प्रश्न पनि गर्न सक्नुहुन्छ, फेरि कुरा आउँछ कि नयाँ नयाँ मान्छेहरू कहाँ गयो? नयाँ नयाँ मान्छेहरूको ढङ्ग छैन, विश्वास छैन, निरन्तरताको प्रतीक हो पुराना पार्टीहरू भनेको, त्यो पनि भन्न मलाई छैन। तर के हो भने निरन्तरताको प्रतीक हो भने नयाँ पानी पनि त आउनु पर्यो, नदीमा बग्नु पर्यो नि पार्टीहरू पनि। समाज बगिरहेछ भने पार्टीहरू किन अवरुद्ध भएका छन्? समाज र पार्टी बिचको समन्वय जुन छैन, त्यस्तो समयमा पानी थिग्रिएर तपाईँको गनाउने भएको सन्दर्भमा तपाईँ फेरि त्यो चाहिँ बक्स खोल्न खोज्नुहुन्छ, घाउहरू कोट्याउन खोज्नुहुन्छ।
पेन्डोराको बक्स त अब खुल्ने क्रममै छ लगभग लगभग
तर पेन्डोरा बक्सलाई चाहिँ रङमा गरिन्छ। पेन्डोरा बक्स खोल्दाखेरि सबै कुरा निस्के पनि होप निस्केको थियो, होप थियो होइन।
हो, लास्टमा निस्किएको थियो हो।
हामी पाइनर्स प्रोग्रेस पढेको, तपाईँ त्यही जेनेरेसनको मान्छे हो।
मैले हामीले यस हो यस हो।
तर के छ भने अहिले मलाई के छ भने सबभन्दा पहिले हामीसँग भएका, अब म टुङ्ग्याउँछु यो कुरालाई, हामीसँग भएका संस्थाहरू, लोकतन्त्रका यन्त्रहरू, राजनीतिक दल, पार्लियामेन्ट, राजकीय संस्थाहरू, यिनीहरू अहिले कहाँ छन् भन्ने विवेचना चाहिँ पहिला हुनु पर्यो। जनतालाई छलफल गर्न पनि दिनु पर्यो। तर जनताबाट छलफल हुने बेलामा अराजक परिस्थिति, किनभने हाम्रो सङ्क्रमणमा जुन किसिमको वर्ग, जुन किसिमको शक्तिहरू, देशी विदेशी शक्तिहरू हामीसँग लागिरहेका छन्, फेरि पुरातनपन्थी शक्तिहरूको जुन उदय हुने सम्भावना देख्छु, त्यसबाट पनि जोगिनु पर्ने हुन्छ। र बच्चा जो नुहाएर चाहिँ सफा पारेको छौँ, फोहोर पानी फाल्ने सन्दर्भमा त्यो बच्चा पनि नफालियोस् भन्ने कुरा गर्नुपर्ने हुन्छ। यसकारण म चाहिँ रिभोल्युसनरी होइन, हेर्नुहोस्, म क्रान्तिकारी होइन, म इभोल्युसनमै विश्वास गर्छु। त्यही भएर म के चाहन्छु भने हामीसँग पार्लियामेन्ट छ, पार्लियामेन्टले एउटा सङ्कल्प प्रस्ताव पास गरोस्, अल पार्टी कमिटी बनाओस्, त्यसमा नयाँ आएका दलहरू पनि छन्। भन्नु पऱ्यो कि संविधान लागू भएको 10 वर्ष भयो, अब अर्को निर्वाचन आउँदैछ, अर्को निर्वाचित सरकारलाई राजनीतिक सुधारहरू, संवैधानिक सुधारहरू के के गर्नुपर्छ भन्ने किसिमको चाहिँ हामीले बाटो खोलिदिउँ र हामीले सम्झिनुपर्छ। त्यो गिरिजाप्रसाद कोइराला एक्लो बृहस्पति जस्तो पुनर्स्थापित संसद, पुनर्स्थापित संसद, पुनर्स्थापित संसद किन भन्यो भने राजनीतिक विकासक्रम हुन्छ, अवरुद्ध गर्न पाइँदैन। यसकारण हो संविधान संशोधन गरौँ नि राजनीतिक नेतृत्वले पनि अहिलेको मान्छेहरूले, तर के भने आफू अनुकूल हुनका निम्ति होइन, आफ्नो कमजोरीहरूलाई लुकाउनको निम्ति, जनता जो चाहिँ हेरिरहेछ, जवाफदेहिता खोजिरहेछ, यिनले हामीले भोट हालेर गएका हौँ, यिनीहरू काम गर्छौँ भने त्यो काम नगर्ने, सङ्घीयता लागू गर्छौँ भने नगर्ने, समावेशिता हुन्छ भने नगर्ने, राजकीय संस्थाहरूमा चाहिँ पारदर्शिता हुन्छ, सुशासन हुन्छ भने त्यो नगर्ने। अहिले चाहिँ के भन्ने भने निर्वाचन प्रणालीले चाहिँ एउटा स्थिर सरकार दिन सकेन भन्ने होइन, तर निर्वाचनको नाउँमा अथवा सरकार बनाउने नाउँमा यता र उता गरिरहने, पार्टी फुट्ने, फुटाउने, अध्यादेश ल्याउने जुन कुरा गरिरहेछन्, मलाई लाग्छ राजनीतिक बेइमानीले लोकतन्त्र स्थापित हुन सक्दैन।
राजनीतिक बेइमानीले लोकतन्त्र स्थापित हुने कुरो पनि भएन सर, त्यो हुन सक्ने भएन।
तर ठुलो कुरा त के हो भने एक त यहाँनिर अहिले हामी टिकापुर साहित्य महोत्सवमा सरी त्यसमा सहभागी आउनुभएको सबै लेखक, साहित्यकार, समालोचक, समीक्षकहरू आउनुभएको छ। यो यसरी जसरी अहिले समीक्षा गर्दै हुनुहुन्छ, यसरी मुलुकको लेखक, स्रष्टाहरू, बुद्धिजीवीहरूले त्यसरी ड्राइभ गर्नलाई प्रेसर गरेको पनि त देखिँदैन नि त, बोलिरहेको पनि देखिँदैन।
होइन यस्तो छ, होइन यस्तो छ। यसमा के छ भने अहिले एक किसिमको के छ भने कि निषेधको राजनीति पनि छ। तपाईँ पार्टीभित्र बोल्नुभयो भने पाखा लगाइदिन्छ, होइन, निषेधको राजनीति छ।
बाहिर बोल्यो भने
बाहिर बोल्यो भने तपाईँलाई अब देखिरहनु भएको छ कि तपाईँको सामाजिक के अरे सञ्जाल विधेयकको कुरा आइरहेछ, यहाँ नाउँ लिएर मैले त भने प्रधानमन्त्री 5 पटक म किन हुन नपाउने नागरिकको हैसियतले भन्ने पनि हुनसक्छ, तर एउटा नागरिकको हैसियतले मैले जवाफदिताबाट प्रश्न गरेको होइन। भन्दाखेरि सबैले सबै कुरो बोल्न सक्छन् भन्ने पनि छैन, तर के हो भने यो अपिल राजनीतिज्ञलाई नै हो, तिमी नै हो मुलुकको बागडोर समात्ने, होइन। सामान्य किसानलाई त खेती किसानीमा फुर्सद छैन, मजदुरलाई रिक्सा चलाउनु पर्ने हुन्छ, सानो पसल गर्ने मान्छेले पसल गर्नुहुन्छ। तपाईँ त 100% पोलिटिसियन भएर बस्नु भएको छ, पार्टीको झन्डा बोकेर हिँड्नुभएको छ। तपाईँलाई खुसी राख्नलाई हामीले राज्यका साधन स्रोतहरू प्रयोग मात्रै गर्न होइन, दोहन गर्न पनि दिइराखेका छौँ। तपाईँको जवाफदेहिता के हो? तपाईँ किन भन्दै हुनुहुन्छ कि अनेस्ट, इमान्दारीपूर्वक संविधानको कार्यान्वयन नगर्ने र दोष चाहिँ संविधानलाई लगाउने र हामीलाई फेरि हामीले त हाम्रो भोट हालेर उनीहरूलाई जिम्मा लगाइसकेको। त्यही भएर खोजी अबको नयाँ लोकतन्त्रमा के हुन्छ भने भोट हालेर म त्यसको 5 वर्षको बधुवा मजदुर हुने हो कि म स्वतन्त्र नागरिक हुने हो? स्वतन्त्र नागरिक हुने अभिलाषा हाम्रो जुन छ त्यो कता कता इन्कम्प्लिट रहेछ कि जस्तो लाग्दैछ।
कुरा त त्यतिमा मात्रै कहाँ सीमित होला र सर? अहिले त कुरा त बजारमा, सहरमा, यो जुलुसमा अरू अरू कुरा पनि लाग्न थालिसके, श्रीपेजको कुरा आउन थालिसक्यो, धर्म सापेक्ष राष्ट्र, हिन्दू राष्ट्रको कुरा आउन थालिसक्यो, 200 वर्ष पुरानो इतिहासको कुरा आउन थालिसक्यो।
त्यही भएर त भने नि त्यो त्यसले कुनै समस्याको होइन, त्यसले कुनै समस्याको समाधान गर्दैन, किनभने नेपाली समाज यही हो। गणेश मान्जीले कुनै बखतमा भन्नुभएको थियो जो आए पनि बत्ती बाल्ने समाज हो यो। हजुर, तत्कालिक तपाईँको चाहिँ असन्तुष्टिका भरमा, हजुर, तत्कालिक असन्तुष्टिका भरमा आफ्नो खुट्टामा आफै बन्चरो हानेको मैले धेरै समाजहरू देखेको छु, होइन। त्यही भएर सुझबुझ चाहियो भन्न खोजेको। त्यो सुझबुझ के हो भने जनता एकातिर चाहिँ विकल्प, तथाकथित विकल्पको नाउँमा भौतारिएको छ, त्यो अराजक छ। हेर्नुहोस्, त्यो खोजीवाला जुन छ त्यो कुनै सिस्टममा बसेर एकदम भद्रताका साथमा त्यो कुरा गरिरहेको छैन, होइन। सारा संसार अगाडि बढ्ने, यो पश्चगामी जाने कुरा चाहिँ गरिरहेछ, त्यो सम्भव छ कि छैन भने त्यही भएर मैले भने उनीहरू पनि अटाउने ठाउँ कहाँ छ भने आउनुहोस् न त बसौँ, 10 वर्षसम्म हामी सबैको अनुभव गरौँ, तपाईँहरूको एजेन्डा कहाँ अटाएन, तर आधारभूत संरचनाभित्र त बस्न पर्यो नि। हरेक पटक हरेक 10-10 वर्षमा तपाईँले संरचना भत्काउँदै जानुभयो भने यो घर बन्दैन। नेपाल रूपी घर, संविधान रूपी जुन आस्था हो, आस्था भत्केर जान्छ। तपाईँलाई बताउँ, तपाईँ हामी सबै पहाड क्षेत्रका मानिसहरू छौँ, बसाइसराई गर्दै गए पनि घर कहाँ हो भन्दा तपाईँले अहिले पनि आछाम भन्नुहुन्छ हो, होइन। अझै पनि लागे पुगेसँग मष्ट पूजा गर्न, कुल पूजा गर्न तपाईँ आफ्नै ठाउँमा पुग्नुहुन्छ। कुल मन्दिरलाई अर्को ठाउँमा सार्दैमा त्यो कुल मन्दिर मानिँदैन। हेर्नुहोस्, बडा डिफिकल्ट छ क्या सिचुएसन। त्यो सन्दर्भमा के छ भने यो हाम्रो घर जुन छ असन्तुष्ट हुन्छ, मान्छे सर्छन्, हिँड्छन्, आकाङ्क्षा गर्छन्। लोकतन्त्र यस्तो व्यवस्था हुनु पर्यो अथवा हाम्रो सामाजिक व्यवस्था यस्तो हुनु पर्यो कि हामीले सबैले सब ठाउँ पाउने किसिमको कल्पना गर्नु पर्यो। मलाई के लाग्छ भने मेरो यो अनुभवले के देखाउँछ भने कि हामी अलिकता हाम्रो राजनीतिक नेतृत्व, तपाईँले भने जस्तो सामाजिक नेतृत्व, कवि, लेखक, कलाकार, सिभिल सोसाइटी, होइन, त्यो सबै चाहिँ कतै कतै अलिकता अलमल परेको होला। त्यही चिन्ताबाट कसरी यो बाटो निस्किन्छ त, यो अझ भत्किने बाटोतिर जान्छ या यो बन्न सक्ने सम्भावना छ, एउटा कुरा त्यो। अर्को चाहिँ विश्वव्यापी रूपमै पनि यो समानुभूति, एम्पथी, समानुभूति नभइकन तपाईँको कुनै पनि लोकतान्त्रिक व्यवस्था चल्दैन भन्ने निर्क्योलमा म पुगेको छु। मैले आजसम्म खाइ पाएँ आएँ, यो वर्ग यो समुदायलाई मैले दिन्छु भन्ने कतै न कतै समानुभूति, यसले दुःख पाएको छ, यो पर परेको छ भन्ने खालको भावना आइकन हामीले जुन व्यवस्था रोजेका थियौँ त्यो चल्नेवाला होइन संसारभरि। यो मेरिटको नाउँमा, इक्वालिटीको नाउँमा, होइन, वर्षौँसम्म आफूले खाने अनि इक्वालिटीको कुरा गर्ने यो दुविधा छ। त्यही भएर अहिले संसार चाहिँ कता कता पश्चगामी भएको देखिरहेको छु। जुन भावना, जुन मूल्य बोकेर भने 60को दशकमा, 70को दशकमा विभिन्न राजनीतिक दलहरू, त्यसमाथि नेपाली कङ्ग्रेस जस्तो पार्टी हिँड्यो, समानताको कुरा, समाजवादको कुरा, वैश्विक लोकतन्त्रको कुरा गर्यो। त्यो विश्वव्यापी रूपमै खलबलिएको समय छ। यो कता कता विद्रोह र अराजकताको बिचको छ। विद्रोह भनेको एस्ट्याब्लिस अर्डरलाई, एस्ट्याब्लिस परिवेशलाई भत्काउने हो, अराजक भनेको भत्काउने मात्रै हो। मैले विद्रोह पनि देखिरहेको छैन, अराजक देखिरहेको छु कि मलाई यो सुन्ने श्रोताहरूले यो पुरानो खालको मान्छे हो भन्न सक्छन्, तर यो विद्रोह हो कि यो अराजक हो? जुन तपाईँले भन्नुभयो नि, भाषाको प्रयोग हेर्नुहोस्, अल्टरनेटिभ भनेको वैकल्पिक कल्पनाका कुराहरू गर्नुहोस्। त्यो नभएर के छ भने तत्कालीन रूपमा ठेङ्गा देखाउने, तैँले गरेर खाथिस् भने मैले खान नहुने के हो? सामाजिक मर्यादा पनि हुन्छ, समाजमा परिवर्तन आउँछ, तर एउटा मर्यादित परिवर्तनका कुराहरू हुन्छन्। भाषाको प्रयोग, बिम्बहरूको प्रयोग, होइन, जुन किसिमबाट समाज अलिकता विशृङ्खल हुँदै गएको छ, मैले उच्छृङ्खल भन्दिनँ, विशृङ्खल त भत्किँदै गएको छ। एक थरी भन्छन् कि यसैबाट परिवर्तन हुन्छ भन्छ, तर छिटो छिटो परिवर्तनले दुर्घटना लिएर आउँछ। किनभने तपाईँले देख्नुभएको छ कि प्लेन तपाईँ धनगढीबाट धेरै पटक उड्नुभयो होला, रनवेमा पर जान्छ, ट्याक्सी वेमा अडिन्छ, गम्छ, होइन, अनि त्यसपछि अँ गरेर प्लेन घुर्र उडेर जान्छ। अर्को कुरा के छ भने गाडी सधैँ फोर्थ गियरमा पनि चल्दैन, चौथो गियरमा चल्दैन, गाडीको गियर चेन्ज गर्नुपर्छ। नेपाली सोसाइटी जहिले पनि तपाईँको बर्खाको खहरे जस्तो होइन यो। त्यही भएर समाजलाई अहिले केही न केही रूपमा आध्यात्मिक चिन्तनको पनि, मैले घन्टी बजाउने पूजा गर्नेवाला आध्यात्म भन्यो, यो देश के हो, यो कहाँ जाँदैछ, हामी को हौँ, एकपल्ट अडिने आधार चाहिन्छ। र यो जतिसुकै 265 वर्ष पुरानो भने पनि मेरो दृष्टिकोणमा नेपाली समाज नयाँ समाज हो। मैले सुदूरपश्चिम नदेखेका कति मानिसहरू छन्, भर्खर भर्खर हामी एकअर्कालाई देख्दैछौँ, अनुभव गर्दैछौँ। म सुदूरपश्चिम र म गुल्मीको मान्छे, म यहाँ कसरी बाँधिन्छु? सुदूरपश्चिमको मान्छे कोशीसँग कसरी बाँधिन्छ? हजुर, हाम्रा अनुभवहरूको विविधताहरूको साथसाथ कसरी हुन्छ? र हामी एक हौँ, भाइचारा, ऐक्यबद्धता, सहिष्णुता, समभाव कसरी आउँछ? यो बारेमा कुनै पनि राजनीतिक दलले कुरा गरेको सुनेको छैन। त्यही भएर मलाई लाग्छ यो साहित्यिक महोत्सव जस्तो कुराहरूमा मैले एक्लो भने आफ्नो किसिमबाट अनिवार्य शर्त लोकतन्त्रको नेपाली समाजको फड्को बारे के भने समभाव, सहभाव र समानुभूतिको कुरा गरेको छु। यो टिकापुरमा जे भयो त्यो पनि मेरो इतिहास हो, होइन, त्यो मेरो अनुभव हो। त्यसबाट मेरो समाजले के सिक्यो त्यसको पुनरावृत्ति नहुनमा, होइन, भन्ने कुरा चाहिँ मलाई यो ठाउँमा आउँदाखेरि बारम्बार के लाग्छ भने यहाँ राजनीतिक प्रयोजन केही थियो होला कसैको, तर के हो भने दुर्घटना भइसकेपछि त्यो घटनाका पीडितहरूप्रति समानुभूति हुन अवश्य पर्दछ। यदि समानुभूति नहुने हो भने न्याय हुनुपर्छ, जसले जे गर्यो त्यसलाई हामीले पनिस गर्न सक्नुपर्छ।
इतिहासको मूल्याङ्कन त गर्नै पर्छ, किनभने नेपाल एकीकरणको पनि बेला बेलामा प्रश्न, गम्भीर प्रश्न उठ्ने गर्छ, होइन?
उठ्छ उठ्छ
त्यो उठ्नु पनि पर्छ, त्यो चर्चै नहुने भन्ने कुरा हुँदैन। यो नयाँ मुलुक हो, हामी जहाँ बसेर अहिले कुरा गर्दैछौँ, पछि जोडिएको मुलुक हो यो ठाउँ नेपालमा, यसको पनि कुरा हुनैपर्छ। तर यो 60, 70, 72 वर्षमा हामीले 5-7 चोटि र 6-7 चोटि संविधान संशोधन गरिसक्यौँ, छिटो छिटो। त्यो पनि कुनै एउटा यस्तो प्रणाली के अरे त्यो राज्य व्यवस्था रहेन जहाँ एउटा 5 वर्ष प्रधानमन्त्री निरन्तर चलाउने भनेको भाग्यमानी मान्नुपर्ने अवस्था हामी कहाँ, हामी के सुरुदेखि नै चुक्दै आयौँ त?
होइन। अब त्यही भएर मैले के भन्छु भने अब कुनै समयमा बिपीले नेपाल राष्ट्र बनिसकेको छैन, नेसन बनिसकेको छैन भन्दा वामपन्थी साथीहरूले गिजाए यो भारतको भाग हो भनेर भने। भन्दाखेरि हाम्रो सायद राष्ट्र निर्माणको जुन प्रक्रिया हो त्यो अलि लामो भइरहेको छ कि होइन, एउटै जीवनकालमा नहुने हो कि। 70 वर्ष भनेको मेरो बुवा अहिले 80 वर्षको 90 वर्षको हुनुभयो, उहाँको जीवनकालको मात्रै कुरा हो कि होइन भने कसरी हेर्ने? एउटा राष्ट्रको, एउटा देशको इतिहास कति हुन्छ भन्ने कुरा हो। एउटा त त्यसमाथि हामी भूसामरिक परिवेशमा परेका देशहरू छौँ, त्यसमाथि हामीले नयाँ एकअर्कालाई सहिष्णुताका साथ हेर्ने, समानुभूतिका साथ हेर्ने, समानताका साथमा हेर्ने, त्यो हाम्रो जुन चाहिँ अब मैले वामपन्थीहरूको भाषामा भन्दिनँ, तर के हो भने अघि पनि मैले आफ्नो चर्चामा चाहिँ लिटरेचर फेस्टिभलमा भने कि हामीहरू एउटा सामन्तवादी सोचबाट, उच निचको सोचबाट, ठुलो सानोको सोचबाट या म नै वर्चस्वशाली हुँ भन्ने भएको हुनाले लोकतन्त्र कता कता धरापमा परिरहन्छ बेला बेलामा, होइन? कि हुनेले दिन नसक्ने हो भने लोकतन्त्र चल्दैन। सबैले पाउने व्यवस्था लोकतन्त्र होइन, तर सबैले पाउन सक्ने व्यवस्था सिर्जना गर्ने व्यवस्था लोकतन्त्र हो। आज म चुनाव हारेँ भने भोलि जित्न सक्छु भन्ने हो। सधैँभरि एउटैले फुटबल वा क्रिकेट जित्यो भने हामीलाई खेल हेर्न रमाइलो पनि हुँदैन, जनताले भाग पनि लिँदैन। यसकारण अहिले कोही हारेको छ भने भोलि जित्न सक्छ भन्ने आशा र भरोसा र होप राख्ने व्यवस्था लोकतन्त्र हो। अहिले हामीले छैन। अब के तपाईँले भने जस्तो चाहिँ 70 वर्ष भइसक्यो, 80 वर्ष भइसक्यो भन्दाखेरि नेपाली सबैभन्दा पुरानो राज्य हो दक्षिण एसियामा। भारत त 1947मा बनेको हो नि, बङ्गलादेश आजाद भयो त बनेको त्यही हो त देश। अरे त्यो भारत त्यसले नाम नराखेर अथवा इन्डिया नाम राखेर त्यसले अर्कै नाम राखेको भए के हुन्थ्यो त? जे पनि हुनसक्थ्यो होइन। पाकिस्तानले इन्डिया नाम पाएको भए के हुन्थ्यो? इफ्स एन्ड बट छ। तर के भने नयाँ देश हो, समाज पुरानो हो। हजुर, न्यू स्टेट ओल्ड सोसाइटिज, यो त सैद्धान्तिक ठुलो विवेचना गर्न सक्छ। नेपाली चाहिँ के भने समाज भन्ने सामूहिक समाजको कल्पनै थिएन नि। नेपाली सभ्यता भनेर तपाईँले कसलाई भन्नुहुन्छ? काठमाडौँलाई भन्नुहुन्छ? कसलाई भन्नुहुन्छ नेपाली समाज?
मसँग त्यो मैले चाहिँ खुट्याउन सकिरहेको
मैले नि खुट्याउन सकेको छैन। हो भने हामी नेपाली समाज बनाउँदैछौँ भने यसलाई जोड्ने सैद्धान्तिक र सभ्यताको मूलहरू के हो त? छैन भने त्यो जोड्ने तन्तु बनाउनु पर्यो नि त, होइन? राज्य त बन्यो, सिमाना बन्यो, राजकीय व्यवस्था बन्यो, तर नेपाली समाज के हो? अझै पनि खस भाषाबाट नेपाली भाषा बन्यो भन्दा भन्दै पनि नेपाली भाषालाई खस भाषीहरूले मेरो भन्न सकिरहेका छैनन्। त्यो के हो त? जबकि नेपाली भाषाको मूल स्रोत नै तपाईँको चाहिँ खस भाषा हो। उसको सीमान्तमा परेको, कुनामा परेको जुम्ला, हुम्ला, कालीकोट, मुगुको भाषा नेपालको राष्ट्रिय भाषा छ, त्यसको सुरुवात। तर के छ भने आर्थिक परिवेशका कारण, राजनीतिक दृष्टिकोणका कारण खस क्षेत्रको अथवा यो पुरानो चाहिँ तपाईँको सिन्जा क्षेत्रको मान्छेले हजुर भन्न सकिरह
नबोलु भन्दा भन्दै पनि कालो अनुहार या धोती लगाएको धोती मैसा टोपी लगाएपछि पाखे थियो, पाखे भनिन्थ्यो कुनै बेला।
भन्दाखेरि नेपाली समाजलाई जोड्ने तन्तु के? म अहिले मेरो खोजी त्यही छ। अहिले मैले यो कहाँबाट यो लिएर आइरहेको छु, ल्याउनु भएको छ हरिजी भन्नुभयो भने भारतमा राहुल गान्धीको भारत यात्रा मैले बडा नजिकबाट त्यसलाई हेरेँ। मलाई हिँड्न जान सुन्न पनि मन थियो, केही कारणले म गइनँ। उनले के भन्यो भने म चुनावको लागि हिँडेको होइन भने। हुन पनि रहन्छ, चुनावमा त ट्रान्सलेट भएन। मोदीको जुन इलेक्सन मसिन छ जुन, त्यसले नै चुनाव जित्ने हो। उसले के भन्यो भने त्यत्रो ब्रिटिस राज्यको सन्दर्भमा ब्रिटिस राज्य मात्रै हाम्रो एकताको सूत्र थिएन। गान्धीजीले इन्डियाको फाउन्डिङ प्रिन्सिपल भने जुन 47मा जुन राज्य बन्यो त्यो बनाउने नेताहरूले के का आधारमा भारतलाई एक सूत्रमा बाँध्ने प्रयास गरेको थियो, त्यो खलबली हो भनेर भन्यो। अहिले मोदीले धर्मको नाउँमा भारतलाई एक ठाउँ लिएर आउन खोजेको त्यो हुन सक्दैन भन्ने राहुलको जिकिर हो। हजुर, उसको जिकिर के हो भने उत्तरको मान्छेले दक्षिणको मान्छेलाई बराबरीको दृष्टिकोणमा र समानुभूतिको दृष्टिकोणमा हेर्छ कि हेर्दैन। त्यही भएर तपाईँले राहुलको त्यो बेलाको क्लिक हेर्नु भने, क्लिप्सहरू हेर्नुभयो भने आदिवासी, जनजाति, तपाईँको अपाङ्गता भएका व्यक्तिहरू, विभिन्न भाषाभाषीका मान्छेहरूसँग जोडिएर त्यो झन्डालाई एउटा सिम्बल बनाएर ऊ करिब करिब 4500 किलोमिटरको यात्रा तय गर्यो, होइन? चुनाव भनेन, उसले भन्यो के भने हाम्रो चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्राम अथवा नयाँ भारतको निर्माण गर्ने बेलामा हाम्रा राष्ट्र निर्माणकर्ताहरूले भारतलाई जोड्ने के चिरो खोजेका थिए र मलाई त्यो एकदम रमाइलो पनि लाग्यो। र हामीलाई जोड्ने चुरो के हो? खालि त्यो त्रिकोणात्मक झन्डाले जोड्छ, डाँफेले जोड्छ, मान्छेले जोड्नु पर्यो नि। रङले जोड्छ? जोड्दैन नि। सिमरिक रङले जोड्दै जोड्दैन नि, किनभने सिमरिकको साटो त नेपालबाट दक्षिणबाट आएको पहेँलो रङले यहाँ खाइसक्यो। हजुर,
मैले यही प्रश्न कुनै बेलामा सोधेको, कुनै कसैलाई सोधेको एउटा पोलिटिसियनलाई कि हामीलाई जोडेको केले छ? मधेस, हिमाल, पहाड, विभिन्न जात जाति, भाषा फरक छ, संस्कृति फरक छ, जोड्ने सूत्र के हो? या जबरजस्ती हामीलाई तिमीहरूको यो घेरा हो, यहाँभित्र बस्नेहरू जसरी पनि बस भनेको हो?
त्यो त तपाईँको राज्यले घेर्ने भनेको चाहिँ डन्डाले हो, दण्डको आधारमा।
पनिसमेन्टको आधारमा होइन। लोकतन्त्र भनेको के हो भने मनका आधारमा जोड्ने व्यवस्था हो। यो मनको कुरा चाहिँ यो मोदीको मनको कुरा होइन, हाम्रो मनको कुरा गर्ने नेतृत्व कमजोर छ। त्यही भएर पोलिटिक्स भनेको पावरको गेम मात्रै होइन रहेछ, राजनीति भनेको को सत्तामा आउने जाने पनि होइन रहेछ, समाजलाई जोड्ने सूत्रको खोजी गर्ने पनि रहेछ। यो कहाँबाट फेरि मैले लिएर आएको छु? एउटा त राहुलको यात्राबाट निकालेँ, मेरो पनि जिज्ञासा छ, तपाईँको जिज्ञासा जस्तै म बोलिरहेको छु है, मेरामा उत्तरभन्दा प्रश्न धेरै देख्नु छ। अर्को के हो भने हामी यो गएको कालखण्डमा तपाईँ विभिन्न राजनीतिक उथलपुथलको आफ्नो इतिहास छ, तर महत्त्वपूर्ण दुईटा परिवेशबाट हामी गुज्र्यौँ। एउटा त्यो भुइँचालो भूकम्प हो, त्यो कतिखेर आउँछ, कहाँ हिर्काउँछ, कसलाई हिर्काउँछ, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन थियो भने जस्तो त्यो एउटा समय थियो हजुर, त्यो थियो। अर्को थियो तपाईँको पेन्डेमिक, कहाँबाट आयो, कसरी आयो। एउटामा सामाजिक ऐक्यबद्धता थियो भुइँचालोमा, तपाईँको आँगनमा मान्छे आएर सुत्यो हजुर, तपाईँले आफ्नो साधन स्रोत चाहिँ बाँडफाँड गर्नुभयो। एउटा पेन्डेमिक थियो जसले हामीलाई विच्छेद गरायो। भन्दा यो दुइटै समयमा तपाईँले मलाई आज अहिले भन्न पर्दैन, तपाईँले प्रश्न गरिदिनुहोस्, धेरै मान्छेलाई तपाईँले प्रश्न गर्दै हुनुहुन्छ, नेपाली समाजलाई जोड्दै हिँड्ने, तिमी आक्रान्त छौ, तिमीले दुःख पाएका छौ, पेन्डेमिकमा तिमी घरमा अथवा महामारीमा तिमी घरमा लुकेर बसेका छौ, जग जमित हल्लिएको बेलामा तिमी अर्कालाई सहारा दिएको छौ भनेर जोड्दै हिँड्ने न राजनीतिक नेतृत्व, न तपाईँको धार्मिक गुरुहरू, न सिभिल सोसाइटी। नेपाली सोसाइटीमा एक किसिमको समाजलाई हेर्ने चिन्तन भएको आध्यात्मको कमी छ। मैले भनेको घन्टी पूजा होइन, होइन
मैले बुझेँ सरको कुरा, एकदम मैले बुझेँ। कार्यक्रमको अन्त्य अन्त्यमा छु। त्यसो भने यस्तो मिठो कुरा बडा हृदयसम्म छोयो, त्यही कुरालाई राखेर म अन्त्य गर्न चाहन्छु तपाईँबाटै। टिकापुर महोत्सवमा आउनुभएको छ, जुन पेन्डेमिकको कुरा गर्नुभयो जसमा हामी घरकै मान्छे पनि छुट्टिएर बस्यौँ,
छुट्टिएर होइन, अस्पतालमा हजुरबा बाआमा बित्नु भएको छ, दागबत्ती दिनु छैन।
बिस्यौँ, भएन। ठ्याक्कै त्यही अवस्था थियो 72 सालमा यहाँ त्यही ठाउँमा आएर आज प्रवचन गरेर जाँदै हुनुहुन्छ। के अनुभव सँगालेर जाँदै?
होइन, त समय सबैभन्दा ठुलो औषधि हो र यहाँको सुख दुःख मेरो पनि हो, हाम्रो पनि हो। मानिस हरेक किसिमका चाहिँ आरोह अवरोहबाट गुज्रिन्छ। महत्त्वपूर्ण सम्बन्ध के हो भने एकअर्कासँग कसरी जोडिन्छौँ भन्ने भाव भएन भने होइन। बुद्धले पनि घर छोडेकै हुन् होइन, बुद्ध घर छोडे पनि भिक्षा दिन आफ्नै श्रीमतीको हातको थाप्न आउनै परेकै थियो, जतिसुकै वैराग्य भए पनि। जतिसुकै मेरो समाजको बारेमा मैले विभिन्न किसिमको कटु टिप्पणी गरे पनि बस्नुपर्ने ठाउँ यही हो। त्यसले गर्दाखेरि सम्बन्धहरू तोडिन हुँदैन भन्ने मेरो मान्यता हो। सम्बन्धहरूको निरन्तरता नै समाजको कडी हो। सम्बन्धमा कहिले खरोपन आउँछ, दुध पनि तपाईँको बिग्रिन्छ, अमिलो हुन्छ, तर मोही बन्छ, दही बन्छ, पनिर बन्छ। हामी कसरी त्यो समाजलाई परेको तिक्ततालाई परिवर्तन गरेर नयाँ चिज बनाउन सक्छौँ र सुन्दर भविष्यको कल्पना गर्न सक्छौँ। त्यही भएर मेरो आग्रह राजनीतिक नेतृत्व, सामाजिक नेतृत्वहरूमा, कवि लेखकहरूमा कि तपाईँहरू नेपाली समाजको जुन सामर्थ्य छ त्यसको हनुमान चालिसा गाइदिनुहोस्। अहिले नेपाली समाज पर्खेर बसेको छ कि मसँग कति सामर्थ्य छ, म कति गर्न सक्छु, तर हामीलाई के भनेको छ भने निराशा छ, पलायन छ, तिमीहरू केही गर्न सक्दैनौ, तिमीहरू सिद्ध्यौ। मलाई आशा छ नेपाली समाज सिद्धिँदैन, यसले धेरै ठुलो आरोह अवरोह देखेको छ। किनभने समाज रहेन भने म रहँदिनँ, मेरो स्वार्थ त्यसैमा छ। यो समाज रहेन म रहन्छु, देश त मान्छे छोडेर हिँडेको देखेको छु।
यहाँलाई धेरै पनि असाध्यै हृदयदेखि नै धेरै धेरै धन्यवाद छ, हामीसँग बोलिदिनु भयो, हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। हवस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले हाम्रो नेपाली समाजमा नेपाली समाजलाई पथप्रदर्शन गर्ने, यसलाई बाटो देखाउने थोरै व्यक्तिहरू मध्येको एउटा जसलाई म मान्छु मेरो व्यक्तिगत रूपले, हरि शर्मासँग हामीले कुराकानी गऱ्यौँ। यो टिकापुरमा बसेर कुराकानी गऱ्यौँ, जुन टिकापुरमा आज टिकापुर महोत्सव कार्यक्रम सञ्चालन भएको छ र यही टिकापुर जुनलाई अर्कै ढङ्गले संसारले यसलाई चिनेको छ, यसलाई देखेको छ, यसलाई सुनेको छ। यो कार्यक्रममा हामीलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।